अब यति बेला देशमा घटिरहेको घटनामा भजन गाउन मिल्ला कि नमिल्ला त?
मिल्ला, मिल्ला।
जताततै हेर्नुहोस् हजुर, भ्रष्टाचारको जालो, बन्नुपर्ने सबैलाई आफै ठुलो ठालो। गरिब बेरोजगारको पीडाले जनता भएको छ निलो कालो। सत्तामा पुगेपछि त हजुर हेर्ने आफ्नै भाइ भतिजो अनि सालो। अब यति बेला चाहिँ देशमा भ्रष्टाचारको भाइरसको फैलिरहेछ महामारी। देश खोक्रो पारेर खाने यी टाउकेहरूलाई कोरोना भाइरसले लगोस् डल्लो पारी। नारायण।
हरि।
ए
जनताको चाहना, जनताको चाहना, भ्रष्टाचारी नेतालाई लागोस् कोरोना। जनताको चाहना, भ्रष्टाचारी नेतालाई लागोस् कोरोना।
नारायण।
हरि।
आश्वासन देखाएर चुनावमा माग्ने हजुर भोट, मन्त्री पद पाएपछि त छाडा बोलेर घुस माग्ने अनि करोड। जनता भनी देश प्रदेशमा गएर 10 नङ्ग्रा ख्याउने, यी कुर्सीमा बस्ने स्वाठहरू चाहिँ टेबुलबाटै हात मिलाउने। भरे गर्छु भोलि गर्छु भन्दा भन्दै बित्यो वर्ष साल, खै कहिले बन्ने होला समृद्ध नेपाल। घुस खाने अनि खुवाउने दुवैको हातमा किरा परोस्, किरा सँगसँगै कोरोना भाइरस पनि स्वाट्ट लाएर सरोस्। नारायण।
हरि।
ए जनताको चाहना,
जनताको चाहना, भ्रष्टाचारी नेताहरूलाई लागोस् कोरोना। जनताको चाहना, भ्रष्टाचारी नेताहरूलाई लागोस् कोरोना।
नारायण।
हरि।
राष्ट्र, राष्ट्रियता र स्वाभिमान हाम्रो शान। जो जतिले सिङ्गो देश निर्माण गर्नका लागि सही सकारात्मक भूमिका जहाँबाट निभाउनु भएको छ, उहाँहरूप्रति हामी शिर निहुराएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जतिले देशको सत्तामा कुर्सी अँगालेर आफ्नो नेतृत्वको दुरुपयोग गरिरहनु भएको छ, आफ्नो पदको दुरुपयोग गरिरहनु भएको छ र समाजमा विभिन्न हत्या, हिंसा, डकैती, अनैतिक कामहरू गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ कोरोना भाइरसले फ्याट्टै छोइजाओस्, तर त्यो कोरोना भाइरस हामीलाई चाहिँ नसरोस् भन्दै कोरोना भाइरसबाट जोगिनका लागि अब नारायण।
हरि।
कोरोना भाइरस कसरी लाग्छ त्यो पनि जानौँ, विभिन्न सञ्चार माध्यमबाट दिएका सूचना सन्देश पनि मानौँ। बाट बग्ने सिँगान, फोहोरी हात अनि भाइरस सङ्क्रमण भएका व्यक्तिबाट राम्रोसँग नपकाएका माछा मासु तरकारी खानाले भाइरस सरेर हुन्छ नि हजुर घात। अब यसका लक्षणहरू चाहिँ नाकबाट सिँगान बगिरहने, घाँटी सुक्ने, दुख्ने, पखाला लाग्ने, बान्ता हुने, अनि अझ भनौँ निरन्तर टाउको दुखिरहने, उच्च ज्वरो आउने अनि सास फेर्न गाह्रो हुने। नारायण।
हरि।
ए बुझौँ सबैजना,
बुझौँ सबैजना, बेलैमा सचेत भई भगाउँ कोरोना। बुझौँ सबैजना, बेलैमा सचेत भई भगाउँ कोरोना।
नारायण।
हरि।
खानेकुरा पनि सफासँग पखालेर राम्रोसँग पकाउने, चराचुरुङ्गी मुसा जस्ता जीवजन्तुबाट सकभर टाढै हुने, भिडभाडमा नजाने, मास्क अनिवार्य प्रयोग गर्ने, कोरोना भाइरसको आतङ्कबाट बचाउनको लागि सबैजना लागि पर्ने। नारायण।
हरि।
ए बुझौँ
सबैजना, बुझौँ सबैजना, बेलैमा सचेत भई भगाउँ कोरोना। बुझौँ सबैजना, बेलैमा सचेत भई भगाउँ कोरोना।
ए जनताको
चाहना, जनताको चाहना, भ्रष्टाचारी नेतालाई लागोस् कोरोना। जनताको चाहना, भ्रष्टाचारी नेतालाई लागोस् कोरोना।
नारायण।
हरि।
नमस्कार, तपाईँहरू हेरिरहनु भएको छ सिन्धुली कलाघरको कला गतिविधि र अहिले भर्खरै हामीले यहाँहरूमाझ अलिकति फरक अलिकति रमाइलो खैजडी भजन यहाँहरूमा प्रस्तुत गरेका छौँ। पक्कै पनि अहिले देश विदेशमा सशङ्कित रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी खैजडी भजन जानी नजानी भए पनि यहाँहरूमा हामीले प्रस्तुत गरिसकेका छौँ र रेडियो समाचार पत्र पत्रिकामा आइरहेका कोरोना भाइरसबाट बच्नका लागि के के गर्नुपर्छ भन्ने उपायहरू यहाँहरूले अपनाउनुहोला, किनभने रोग लाग्नुभन्दा लाग्न नदिनु नै उचित हुन्छ भन्ने जानकारी पनि गराउन चाहे। र हाम्रो देशमा कोरोना भाइरस जस्तै भ्रष्टाचारी भाइरस पनि एकदमै फैलिरहेको छ। कोरोना भाइरसभन्दा पनि अगाडि नै देखि हुनसक्छ सायद। र भ्रष्टाचारी भाइरसलाई पनि अलिकति हामीले केही खैजडी भजन मार्फत भनेका छौँ र हामीले खैजडी भजन मार्फतै कोरोना भाइरसबाट बच्ने उपायहरू पनि यहाँहरूमा थोरै केही भजन मार्फतै प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँलाई रमाइलो लाग्यो होला भन्न चाहन्छु। अनि देश विदेशमा हामीलाई जहाँ जुन ठाउँबाट हेरिरहनु भएको छ पक्कै पनि यहाँहरूको साथ सहयोग माया हौसला सदैव यसरी नै रहिरहोस्। हामीप्रति अझै योभन्दा नयाँ अनि नौलो रमाइला खैजडी भजनहरू लगायत पञ्चेबाजा अन्य हामी कला गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि भने चाहिँ हामी यति बेला सदा हामीलाई 5 जना चेलीहरू मात्रै देख्नुहुन्थ्यो, आज हामी 8 जना चेलीहरू उपस्थित भएका छौँ। सायद यहाँहरूकै आशीर्वादले हुनसक्छ। यहाँहरूको माग अनुसार हामी हाम्रो टिमलाई अझै बढाउँदै जाने कोसिस पनि गरिरहेका छौँ। अहिलेको लागि भने चाहिँ खैजडी भजनमा एकदम रमाइलोसँग भजन प्रस्तुत गर्ने नाच्ने सम्पूर्ण कलाकारको परिचय मार्फत हामी जान चाहन्छौँ भन्दै नारायण। अब चाहिँ भने हामी हाम्रो परिचयतर्फ जाँदैछौँ। अब सदा त 5 जना मात्रै देख्नुहुन्थ्यो, आज हामी 8 जना उपस्थित भएका छौँ। अब परिचय सुरु गर्न चाहन्छौँ। नारायण। म चाहिँ पवित्रा रम्तेल, त्यसै भन्दै नारायण।
नमस्ते, म चाहिँ सञ्चिता थापा मगर।
अब त्यस्तै गरी नारायण।
नमस्ते, म रिता थिङ।
अनि त्यसपछि त्यस्तै गरी नारायण।
नारायण। नमस्ते, म रूपा देवकोटा।
अनि त्यस्तै गरी नारायण।
हरि हरि। नमस्कार, म चाहिँ मनिका थापा मगर।
अनि अझै फेरि नारायण।
हरि हरि।
नमस्ते, म चाहिँ बिना श्रेष्ठ।
अझै पुगेको छैन नारायण।
हरि हरि।
नमस्कार, म पूजा गौतम।
फेरि एकचोटि नारायण।
हरि हरि। नमस्कार, म निरता लामा।
अब एकचोटि फेरि नारायण।